पनि कालो, मान्छे पनि कालो, हो कि होइन? जात पनि कालो, मान्छे पनि कालो, रङ रूप पनि सबै कालो। र यस्तो कालो करतुत पनि हामीले सबै थाहा पाइसक्यौँ। थाहा पायो कि थाहा पाएनौ? होइन? त्यही भएको कारणले गर्दाखेरि यस्तो कालो करतुत बोकेको मान्छेलाई हामीले लखेट्ने कि नखलक्ने? हामीले यहीँ जन्म्यौँ, हामीले यहीँ हुर्क्यौँ र हामी यहीँनिर जिन्दगी सक्यौँ भने त्यो दुई चार दिन आएको सरकारले यस्तो खालको गतिविधि गर्दाखेरि हामीलाई सही पनि हुँदैन र पक्ष पनि हुँदैन। किनभने हाम्रो बुवा आमा यहीँ चाहिँ आएर बस्नुभयो र हामीभन्दा अग्रजहरूले यहीँ चाहिँ दुःख गरेर, सङ्घर्ष गरेर, हामी कमाइ दमाई गरेर सब। सर्वप्रथम त यस कार्यक्रमका सञ्चालक दाइलाई धन्यवाद दिन चाहन्छु र आज विशेष गरेर चाहिँ सम्बोधन गरिनँ, मैले एकमुष्ट सबैलाई सम्बोधन गर्न चाहेँ र कसैको छुटेछ अथवा कसैको तलमाथि भएछ भने पनि गुनासो नगर्न यहाँहरूलाई अनुरोध आग्रह गर्न चाहन्छु। र जति पनि टिएलओ सङ्घ संस्था र जस्तै स्कुल र जस्तै स्थायी प्रहरी चौकी र पत्रकार साथीभाइ अथवा दाजुहरू र जति पनि आमा बुवा दाजुभाइ सम्पूर्ण मैले साइनो लाएर बोले अनुसार बोल्नुहुने सम्पूर्णलाई म लक्ष्मी लिम्बूको तर्फबाट नमस्कार भन्न चाहे। आज यस हाम्रो धरान 5 देउरालीको प्राङ्गणमा एउटा चाहिँ बृहत् कार्यक्रम गर्दछौँ र बृहत् कार्यक्रम हुँदै गर्दाखेरि बृहत् कार्यक्रम गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो यो धरान 5को जति पनि हामी आम सुकुम्बासीहरू यति मात्र हो जस्तो लाग्दैन, अझै पनि हाम्रो कहीँ कतै कमी कमजोरी भयो अथवा उहाँहरूको उपस्थिति कमी कमजोरी भयो, एकदम उपस्थिति हुनु जरुरी ठान्दछु। किनभने यो आज हाम्रो धरान 5मा चाहिँ यो खालको कार्यक्रम आयोजना हुँदै गर्दा र रहँदै गर्दाखेरि हाम्रो घरको अथवा हामी हाम्रो धरान 5मा 4700 लगभग धुरी घर सुकुम्बासी हुँदै गर्दाखेरि त्यो घरको गार्जेन हामी स्वयं नभएर तपाईँहरू आफै पनि हुनुहुन्छ। प्रत्येक घरको तपाईँ आफै गार्जेन पनि हुन सक्नुहुन्छ। किनभने हामी त एउटा चाहिँ बाटो देखाउने अथवा यो खालको चाहिँ गर्नुपर्छ भन्ने उद्देश्यले हामी यो सङ्घर्ष समितिले कार्यक्रम गर्दै गर्दाखेरि नेपाल बसोबास सङ्घले चाहिँ आज साथ सहयोग गरेर यो ठाउँमा हामी कार्यक्रम गर्दै गर्दाखेरि तपाईँहरू नाच्दिनुहोस्, तपाईँहरू नझुक्नुहोस् र नडराउनुहोस् भन्न पनि चाहन्छु। किनभने तपाईँहरू घरको गार्जेन हुनुहुन्छ र तपाईँहरू सबै घरको गार्जेन हुँदै गर्दाखेरि आफ्नो घरको भूमिका आफै पनि निर्वाह गर्नु सक्नुहुन्छ। त्यही भएको कारणले गर्दा त्यसमा साथ सहयोग भनेको हाम्रो सबैको हुनेछ। यति भन्न पनि चाहन्छु। सुन्दै हुनुहुन्छ नि तपाईँहरूले? र त्यही भएको कारणले गर्दाखेरि भोलि तपाईँहरूलाई अप्ठ्यारो साह्रो गरेर पर्दै गर्दा तपाईँहरू मात्रै हुनुहुन्न, हामी सबै छौँ र हामी सबै एक ढिका भएर लड्नेछौँ। तपाईँहरूलाई चाहिँ म अवगत पनि गर्न चाहन्छु, हिजो काठमाडौँमा कम्तीमा पनि 40-50 लाख सुकुम्बासी हुँदै गर्दाखेरि उहाँहरूको चाहिँ कसरी घर भत्क्यो भनेर भन्नुहुन्छ भने, जस्तै अहिले धरानमा पनि हामी धरान 5मा छौँ, धरानभरि कतिवटा सुकुम्बासी छ होइन? जस्तै 20मा पनि छ, 11मा पनि छ, 13मा पनि छ, 6मा पनि छ होइन? त्यही भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ कुनै प्रशासनले तपाईँहरूको बस्ती उठ्दैन, यो धरान 11को मात्रै उठ्छ, तपाईँहरू ढुक्क हुनुहोस्, धरान 5को उठ्दैन भनेर भन्दै गर्दाखेरि हामी ढुक्क बसिराख्ने हामीलाई सुरक्षित छैन। किनभने उहाँहरूको आज भत्किँदैछ भने भोलि हाम्रो पनि भत्किन्छ। त्यही भएको कारणले गर्दा धरान 11मा भत्किँदै गर्दा हामी जाने कि नजाने? त्यही भएर हामी धरानमा एक ढिका हुने कि नहुने? त्यही भएको कारणले धरान 11मा भत्किँदैछ भने हामी चुप लागेर, हामी हात बाँधेर हामी घरमा नबस्ने, लुकेर नबस्ने। किनभने धरान 11मा भोलि भत्किँदैछ भने पर्सि हाम्रो पनि भत्किन्छ। त्यही भएको कारणले गर्दा काठमाडौँमा पनि कुनै एक ठाउँमा अथवा कुनै क्षेत्रमा यो ठाउँमा भत्किँदै गर्दाखेरि तपाईँहरूको उठवास हुँदैन, तपाईँहरूको सुनिश्चित हुन्छ भनेर जुन खालको चाहिँ एउटाको बस्ती भत्किँदै गर्दाखेरि अर्कोले नआइरहेको अवस्थामा र भोलि त्यही भत्किसकेपछि अर्कोमा भत्किराख्दाखेरि त्यो भत्किरहेको जो व्यक्ति जो सुकुम्बासी हुनुहुन्छ उहाँहरूले चाहिँ कम्तीमा पनि उहाँसँग चाहिँ समन्वय नगरेको कारणले गर्दा आज काठमाडौँमा यत्रो धेरै 40-50 लाखको सुकुम्बासी तहस नहस भएको अवस्था छ र त्यस्तो कन्डिसन हाम्रो धरानमा आउनु भएन। र अबको आउँदो समय र अबको आउने परिस्थितिमा हामीले धरानमा मात्रै नभएर हाम्रो क्षेत्र नम्बर 1 भरि पनि हामी एक ढिका हुन जरुरी छ, छ कि छैन? हामीले यहीँ जन्म्यौँ, हामीले यहीँ हुर्क्यौँ र हामी यहीँनिर जिन्दगी सक्यौँ भने त्यो 2-4 दिन आएको सरकारले यस्तो खालको गतिविधि गर्दाखेरि हामीलाई सहिले पनि हुँदैन र पचे पनि हुँदैन। किनभने हाम्रो बुवा आमा यहीँ चाहिँ आएर बस्नुभयो र हामीभन्दा अग्रजहरूले यहीँ चाहिँ दुःख गरेर सङ्घर्ष गरेर हामी कमाइ दमाई गरेर सबै जे गरेर पनि हामी यहाँ एकदम सकिसकेको अवस्था र अहिले हामीलाई यहाँदेखि उठाउँदै गर्दाखेरि हामी जाने कहाँ त होइन र? त्यही भएको कारणले गर्दाखेरि हामी जे भए पनि जसो भए पनि कसैको घरमा अथवा कसैको खोला छेउमा कसैको जङ्गलको छेउमा भनेर त्यसो गर्दै गर्दाखेरि हामी एक ढिका उत्रिनुपर्छ, हो कि होइन? आफ्नो हातमा जे हुन्छ, मैले अस्ति पनि भनेको छु, हाम्रो हातमा कुनै हातमा चाहिँ कुनै खुकुरी हुन्छ कि बन्जरो हुन्छ कि मुङ्ग्रो हुन्छ कि ढुङ्गा हुन्छ कि मुढा हुन्छ कि सबै लिएर हामी निक्लिनु पर्ने हुन्छ, हो कि होइन? त्यही भएको कारणले गर्दाखेरि हामी सङ्घर्ष समितिले धरान पासमा कम्तीमा पनि पटक पटक गरेर चाहिँ हामीले यहाँ पनि कार्यक्रम राख्यौँ, तल्लोतिर पनि राख्यौँ, देवी गाउँमा पनि राख्यौँ। यही राख्ने क्रममा हामी फेरि पनि अन्य ठाउँतिर पनि राख्दैछौँ र त्यतिखेर पनि तपाईँहरूको साथ सहयोग हुनु जरुरी छ, हो कि होइन? र यही पनि भन्न चाहन्छु र यो घन्टे सरकारले चाहिँ उहाँहरूले चाहिँ कम्तीमा पनि जन्मजातमै उहाँहरूले चाहिँ धनी पूर्जा बोकेर आएको पार्टी जस्तो कुरा गर्नुहुन्छ क्या। त्यही भएको कारणले गर्दाखेरि यस्तो घन्टे सरकारले भोलिको दिनमा हाम्रो यस क्षेत्रमा हाम्रो धरानमा चाहिँ हाम्रो सुकुम्बासीको घर भत्किने गर्दा उहाँहरू चाहिँ सुरक्षित बस्नु सक्नुहुन्छ? सक्नुहुन्छ? हाम्रो तोडफोड गर्दा हाम्रो तोडफोड हुँदाखेरि उहाँहरू चाहिँ सुरक्षित भएर बस्नु सक्नुहुन्छ? र त्यही भएको कारणले गर्दाखेरि हामी सबै एक ढिका भएर आवाज उठाउनु जरुरी छ, छ कि छैन? देशव्यापी रूपमा चाहिँ तपाईँहरूले देखिराख्नुभएको छ, हामीले पकाउने भात ग्यास कम्तीमै आधी मात्रै आएको छ, छ कि छैन? पेट्रोलमा 100 रुपियाँ वृद्धि गरेछ, छ कि छैन? डिजलमा पनि त्यही छ, होइन? मोटरतेलमा पनि त्यही छ। त्यही भएको कारणले गर्दा यो सरकारलाई खबरदारी अब हामीले यहाँ मात्रै भएन भने हामी केन्द्रीय स्तरमा गएर पनि यसलाई घुँडा टेकाएर हामी सुरक्षित हुनुपर्ने हाम्रो माग पनि राख्न चाहन्छु, हो कि होइन? र म अन्तमा के पनि भन्न चाहन्छु भने यहाँ तपाईँहरू अन्यथा नलिनु होला, नरिसाउनु होला। यो अहिलेको हाम्रो देशको प्रधानमन्त्री भनेको जात पनि कालो मान्छे पनि कालो, हो कि होइन? जात पनि कालो मान्छे पनि कालो, रङ रूप पनि सबै कालो। र यसको कालो करतुत पनि हामीले सबै थाहा पाइसक्यौँ, थाहा पायो कि थाहा पाएनौ? होइन? त्यही भएको कारणले गर्दाखेरि यस्तो कालो करतुत बोकेको मान्छेलाई हामीले लखेट्ने कि नखलक्ने? त्यही भएको कारणले गर्दाखेरि हामी हाम्रो ठाउँ हाम्रो गाउँमा एक ढिका हुनु छ। भोलिको दिनमा हाम्रो ठाउँमा पनि यस्तो भयो भने हामी समग्रमा एक ढिका हुने कि नहुने? जे छ जस्तो छ जसरी हुन्छ हामी होइन, जेसिबी चलेछ स्काभेटर चलेछ भने हामी अगाडि उभिने कि नउभिने? हाम्रो घर हाम्रो गाउँ सुरक्षित गर्ने कि नगर्ने? र यति भन्दै मैले बोलेको कुराहरूमा तपाईँहरूले सबैले प्रतिबद्धता जनाउनु भएको छ र जनाउनु पनि पर्छ। र म फेरि पनि के भन्न चाहन्छु भने जन्मजातै कालो, मान्छे पनि कालो, कपडा पनि कालो, आनी बानी पनि कालो। त्यही भएको कारणले गर्दा यो कालोलाई, यो कालो करतुत हामीले सफा गर्ने कि नगर्ने? र यति भन्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।